कोरोना अपडेटमा तपाईहरुलाई स्वागत छ। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमित मृत्यु हुनेको संख्या 56 पुगेको छ। आज मात्रै 4 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शुक्रबार थप 4 जनाको कोरोनाका कारण मृत्यु पुष्टि भएको हो। यसअघि कोरोनाकै कारण 52 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार मृत्यु हुने 4 जना पर्साका हुन्। प्रवक्ता गौतमका अनुसार पर्साको वीरगञ्ज महानगरपालिका 11 श्रीपुर बस्ने 56 वर्षीय पुरुष, वीरगञ्ज सोह्रकै 35 वर्षीय पुरुष, वीरगञ्जकै 65 वर्षीय पुरुष र वीरगञ्जकै स्थायी घर भएर ललितपुर धम्सीखेल बस्ने 65 वर्षीय महिलाको निधन भएको हो। वीरगञ्ज महानगरपालिका 11 श्रीपुर बस्ने 56 वर्षीय पुरुषको साउन 15 गते कोरोनाकै कारण मृत्यु भएको हो। मुटुको रोगी उनमा साउन 6 गते कोरोना पुष्टि भएको थियो। उनलाई साउन 7 गते गण्डक अस्थायी कोरोना अस्पताल भर्ना गरिएको थियो। उनको गण्डक अस्पतालमा बिहिबार राति 11 बजे मृत्यु भएको हो। उनको मृत्यु हुँदा अक्सिजनको मात्रा कमी हुँदै गएको बताइएको छ। त्यसैगरी वीरगञ्ज महानगरपालिका 16कै 35 वर्षीय पुरुषको बिहिबार कोरोनाको मृत्यु भएको छ। उनको साउन 15 गते साँझ 7:40मा गण्डक अस्थायी कोभिड अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। उनी निजी क्लिनिक हुँदै साउन 5 गते तराई अस्पताल भर्ना भएका थिए। उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या भएपछि साउन 13 गते उनी गण्डक अस्पतालमा भर्ना भएका थिए। उनमा बिहिबार मात्र कोरोना पुष्टि भएको थियो। सँगै वीरगञ्ज महानगरपालिका 2 छपैया निवासी अर्का एक 65 वर्षीय पुरुषको साउन 15 गते मृत्यु भएको छ। उनको भने मृत्युपछि कोरोना पुष्टि भएको हो। शुक्रबार बिहान ललितपुरको पाटन अस्पतालमा एक महिलाको कोरोनाका कारण मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 11 स्थायी घर भएर ललितपुर महानगरपालिका 5 धम्सीखेल बस्ने ती महिला साउन 6 गते ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या आएपछि स्टार अस्पतालमा भर्ना भएकी थिइन्। उनमा कोरोना संक्रमण पुष्टि भएपछि पाटन रिफर गरिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित 224 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कुल संक्रमितको संख्या अहिलेसम्म नेपालमा 19,771 पुगेको छ। संक्रमितको संख्या 5,316 छ भने बिहिबार 274, बुधबार 210 र मङ्गलबार 353, सोमबार 139 जनामा कोरोना संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 151 जना डिस्चार्ज भएका छन्। कुल डिस्चार्ज हुनेको संख्या भने 14,399 पुगेको छ। डिस्चार्ज प्रतिशत 72.8 भएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। अहिले क्वारेन्टाइनमा 12,111 जना रहेको मन्त्रालयले जनाएको छ। मास्क प्रयोग नगर्ने 2 लाखलाई कारवाही भएको छ। वीरगञ्ज 8 चिकित्सक सहित 28 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। मन्त्रालयका अनुसार नेपालमा 500 बढी संक्रमित हुने जिल्ला रौतहट र कैलाली मात्र रहेका छन्। अहिले कोरोना संक्रमण शून्य हुने जिल्लाको संख्या भने 6 पुगेको छ। प्रवक्ता गौतमका अनुसार भोजपुर, सङ्खुवासभा, रसुवा, काभ्रे, मनाङ र मुस्ताङमा कोरोना संक्रमण शून्य रहेको बताइएको छ। ललितपुरको पाटन अस्पतालमा कोरोना संक्रमणका कारण शुक्रबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुने 65 वर्षीय महिला स्थानीय बासिन्दा भएको ललितपुर स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर खगेश्वर गेलालले जानकारी दिएका छन्। स्वास्थ्य कार्यालय ललितपुरका अनुसार उनी थसी खेलकी स्थायी बासिन्दा हुन्। यही साता कोरोना संक्रमण पुष्टि भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य कार्यालय ललितपुरका प्रमुख गेलालका अनुसार उनी केही समयअघि वीरगञ्जबाट काठमाडौँ आएकी थिइन्। तराईबाट आएर पनि क्वारेन्टाइनमा नबसेको खुलेको छ। उनको परिवारका अन्य 5 जनामा समेत कोरोना संक्रमण पुष्टि भएको छ। मृतक महिला उच्च रक्तचापकी बिरामी थिइन्। ललितपुर जिल्लामा मात्र 105 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेहरूको संख्या 54 पुगेको छ। शुक्रबार बिहान वीरगञ्जमा 1 र ललितपुरको 1 गरी 2 अहिलेसम्म मृत्यु हुनेको संख्या 54 पुगेको छ। यससँगै औपचारिक जानकारी भने मन्त्रालयले गराइसकेको छ। ब्राजिलका राष्ट्रपति इजर बोल्सोनारोकी पत्नी र उनको मन्त्रीमण्डलमा एक मन्त्रीमा कोरोना भाइरस संक्रमण देखिएको छ। सरकारले बिहिबार विज्ञप्ति जारी गर्दै यसको जानकारी दिएको हो। ब्राजिल अमेरिकापछि दोस्रो ठूलो कोरोना प्रभावित देश मध्येमा पर्दछ। यसअघि ब्राजिलका राष्ट्रपति बोल्सोनारो पनि कोरोना संक्रमित भएका थिए। बोल्सोनारोले आफूलाई कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट आएको भन्दै संक्रमणबाट मुक्त भएको केही घण्टामै उनकी पत्नी मिसेलमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। बोल्सोनारो यसअघि नै संक्रमित भएपछि क्वारेन्टाइनमा बसेका थिए। प्रथम महिला मिसेल बोल्सोनारोमा बिहिबार कोभिड-19 परीक्षणको पोजिटिभ रिपोर्ट आएको हो।
उनको स्वास्थ्य अहिले ठिक रहेको छ र सबै मापदण्ड पालना गर्नेछिन्, विज्ञप्तिमा भनिएको छ। बिहिबार बिहानै ब्राजिलका विज्ञान तथा प्रविधि मन्त्री मार्कोस पोन्टेसले पनि कोरोना संक्रमण भएको पुष्टि भएको हो। यसअघि बोल्सोनारोको सरकारमा कोरोना संक्रमण बन्ने मार्कोस पाँचौं मन्त्री बनेका छन्। यहाँको स्वास्थ्य मन्त्रालयको रिपोर्ट अनुसार ब्राजिलमा कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 90,000 पुगिसकेको छ। साथै 25 लाख संक्रमित देखिएका छन्। मन्त्री बोल्सोनारोले फेसबुकबाट पनि आफू संक्रमित भएको खबर सार्वजनिक गरेका छन्। साथै क्वारेन्टाइनमा बस्न थालेको जानकारी समेत दिएका छन्। मलाई कोरोना भाइरस संक्रमणको पोजिटिभ रिपोर्ट आएको छ, म ठिक छु, फ्लूको लक्षण र टाउको दुखाइ मात्र हो, उनले भनेका छन्। हस् त, कोरोना अपडेट अहिलेको लागि यति नै। तपाईँहरू भने हामीसँगै रहनुहोला। नमस्कार।